बाख्रा चाहिँ कतिवटा छ त दाइ?
धेरै छैन, जम्मा 30-35 होला।
अनि बुढी?
बुढी एउटै हो।
ए
बुढी दुईटा छ या।
बुढी दुईटा छ?
दुईटा छ।
दुईटा छ रे त।
ए, यो झुट बोल्छ क्या?
अर्को ल्याइदिनु नि त, छ भनिरह त।
अब बुढो भइसक्यो, अर्को ल्यायो भने।
कति मजाको हाँस्ने भाउजू। भाउजू राम्री है?
राम्रै छन्। नराम्री कसले ल्याउँछ त?
त्यही त, राम्रै ल्याउने हो नि ल्याइसकेपछि। एकचोटि ल्याउने कुरो। दाइ पनि राम्रो हुनुहुन्छ, भाउजू पनि राम्री हुनुहुन्छ। बिहान उठेर हजुरले आज के के काम भ्याउनु भयो?
ए तेरो यो कुरा बुढी त कुरै जान्दैन क्या।
अनि कस्तो कुरै नजान्ने बुढी बिहा गर्नुभयो त?
खै पहिला जमानामा यस्तै गरेको मैले, अहिले यो जमाना भयो भने मैले एकदम राम्रो यस्तो बाठी कुरा जाने बुढी बिहा गर्दै थियो खै।
हजुरको नाम के हो?
हामीको नाम चाहिँ खै के भन्छ?
रमायो गुरुङ हो।
राममाया गुरुङ। राममाया।
ल
के गर्ने त्यो छोरा छोरी यो भोगाहरू बेच्छन्, त्यही पैसा त त्यो छोराछोरीले त्यो पढाएको पढ्ने त्यही किताब कापी किन्ने त्यही खर्च मात्रै हो, आफ्नो खाने मात्रै हो, त्यही हो।
अनि यति गर्न पुगेछ?
अब पुगेन त नि।
यो बाख्रा सबै यहाँ के अरे घाँस खाने ठाउँमा पस्ने हुन्थ्यो। अरे
ल ल ल सबै बाख्रा ल्याउनु ल। अनि
खाने ठाउँमा क्या?
हजुरको नाम भनिदिनु ल।
म महिला गुरुङ हो।
माइला गुरुङ।
हजुर।
माइला गुरुङ दाइ कति वर्षको हुनुभयो?
म अब 60 पुग्यो।
60 पुगिसक्यो।
हजुर।
कति वर्षबाट यो घुम्ती गोठ चलाइराख्नु भएको त हजुरले?
खै अहिले 20 वर्ष भयो होला।
20 वर्ष भयो।
यो घर जमाएर।
ए त्योभन्दा पहिला?
पहिला त त्यही आमा सँगै सँगै काम गर्दै थिएँ कि
गोठमै?
होइन, घरमा।
घरमा? ए
म लेख्ने लुक्ने के जान्दैन।
अनि कतिवटा गाई छ त?
गाई यति हो, 10-12 वटा।
10-12 वटा गाई छ।
धेरै छैन।
कहाँ 10-12 हो, यो
भाउजू नमस्ते।
ल ल।
भाउजूको नाम के हो त? हजुरको नाम के हो?
हामीको नाम चाहिँ खै के भन्छ?
रमायो गुरुङ हो।
राममाया गुरुङ। राममाया।
ल ल आउनु, बाख्रा भएतिर आउनु ल। यति धेरै बाख्रा पाल्नु भएको छ दाइ भाउजूले। ल आउनु दाइ आउनु।
ल ल।
यो ठाउँको नाम चाहिँ के हो त भाउजू?
खै तिम्रो
के रे?
के ठाउँ भन्छ यसलाई?
यो दुमराङ हो।
दुमराङ।
दुमराङ।
दुमराङमा तपाईँहरूको गोठ छ।
हजुर।
ल आउनु यता आउनु। अनि बाख्रा चाहिँ कतिवटा छ त दाइ?
धेरै छैन, जम्मा 30-35 होला।
हो।
ल।
ए अनि छोराछोरी कति?
छोरा एउटै।
छोरा एउटा। अनि छोरी?
दुइटै छ।
अनि बुढी?
बुढी एउटै हो।
ए
बुढी दुईटा छ या।
बुढी दुईटा छ?
दुईटा छ।
दुईटा छ रे त।
ए यो झुट बोल्छ क्या?
किन झुट बोल्या त भाउजू? किन झुट बोल्या?
वा भइदिइहाल्ला।
अर्को ल्याइदिनु नि त, छ भनिरह त।
खै अब कहाँ जाने नि, टाढै जानै पर्छ। अब बुढो भइसक्यो, अर्को ल्यायो भने।
ल आउनु आउनु तल आउनु।
ए गोबर छरेछन्, हात यस्तो मैलो छन् के यता यता।
ओ ल ल भाउजू आउनु।
अँ
आउनु आउनु यहाँ आउनु न, बुढासँग बस्नु। बुढाबुढी टक्क बसे पो राम्रो हुन्छ।
चौकी
ओ ल ल ल ल ल ल ल ल।
ए भोगा।
अनि 35-40वटा बाख्रा, 8-10वटा गाई पालेर के के गर्न पुगेको छ त? के के गर्नुहुन्छ त यसरी गाई बस्तु पालेर?
ए के
खै केही नि पाउँदैन त नि।
यो पालेर के गर्नुभयो दाइ?
के पनि गरेको छैन। अब के गर्ने त्यो छोरा छोरी यो भोगाहरू बेच्छन्, त्यही पैसा त त्यो छोराछोरीले त्यो पढाएको पढ्नेको त्यही किताब कापी किन्ने, त्यही खर्च मात्रै हो, आफ्नो खाने मात्रै हो, त्यही हो।
अनि यति गर्न पुगेछ?
अब पुग्दैन।
अब पुगेन त नि,
छोराछोरीलाई पढाउन, आफूले खान, कापी किताब किन्न, चाडबाड मनाउन पुग्छ?
पुग्दैन त नि।
कसरी गर्नुभयो त नि नपुगेको भए?
ए
कति मजाको हाँस्ने भाउजू। अनि अब यसबाट तपाईँहरूले मल जुन उत्पादन गर्नुहुन्छ नि दाइ, त्यो मलले चाहिँ के के गर्नुहुन्छ त?
हजुर,
के के लगाउनु भएको छ? खेतीबारी के के गर्नुहुन्छ
त्यो आलु, सिलाम, जौ, गहुँ, मकै, कोदो
त्यति मात्रै,
है?
अरू चाहिँ केही नै छैन।
यहाँ उपाय त्यही हो लगाउने बाली भने
ए भाउजू, आज उठेर हजुरले के के काम गर्नुभयो त?
आलु, मकै, कोदो।
खै अब
बिहान उठेर हजुरले आज के के काम भ्याउनु भयो?
ए तर यो कुरा बुढी त कुरै जान्दैन क्या।
अनि कस्तो कुरै नजान्ने बुढी बिहा गर्नुभयो त?
खै पहिला जमानामा यस्तै गरेको मैले, अहिले यो जमाना भयो भने मैले एकदम राम्रो यस्तो बाठी कुरा जाने बुढी बिहा गर्दै थियो। खै
दाइले अब हजुर भनिदिनु त कुरा के के गर्नुभयो भनेर, मैले जानेछु भनेर ल भनिदिनु। बिहान कति उठेर के गर्नुभयो
ए कता कता
सुसुरी यो लसुन
भन्नु?
这有那么
के भन्नुभयो गुरुङ भाषामा के भन्नुभयो?
学习的嘛，过到了这。
बिहान बिहान त्यो के अरे लसुनको बारी झाटो खोज्नु गएको क्या,
ए लसुन गोड्नु भयो?
हजुर,
अनि लसुन गोडे भन्नु न त, आउँदैन?
आइयो नदैछ, आउँदैन त नि।
लसुन प्याजमा लसुन।
ए लसुन भन्न आउँदैन? खाना खानुभयो?
हजुर।
ए अब यो गोठ बिस्तारै हराउँदै जान्छ दाइ होइन?
हजुर,
अब तपाईँको पछि तपाईँको छोरा नातिले यो गोठ चलाउँदा नचलाउला के जस्तो लाग्छ त हजुरलाई?
खै छोरा छोरीलाई छोरा नाति हेर्दैन होला, हराउँदै जान्छ होला।
किन दाइ, किन हेर्दैन होला जस्तो लाग्छ हजुरलाई
खै अब आजकल तिनीहरू अब यस्तो खेतीपाती गर्ने पनि अब मन गर्दैन, अब योले के हेर्ने त।
है? अनि छोराले के गर्नुहुन्छ त तपाईँको अहिले?
छोरा अहिले पढेछ।
पढ्दै हुनुहुन्छ? कतिमा पढाउनु भएको छ छोरालाई? छोरा कतिमा पढ्नु भएको छ?
खै कतिमा पढेछन् त्यो थाहा छैन।
अनि छोरीहरूलाई पढाउनु भएको छै छैन त?
छोरी अहिले 12मा पढेछन्।
हो?
हजुर
ए अब बाख्रा फेरि जान थाल्यो है।
हजुर
ल ल ल। अनि गाई पनि छ, बाख्रा पनि छ, कुखुरा पनि छ। यतातिर आउनु त, यता बाख्रा भएतिर आउनु त। अनि घर छोडेर गाउँ माथि छ, बारीमा बस्नु भएको छ यो जङ्गलमा।
हजुर हजुर।
घरमा बस्न मन लाग्दैन दाइ हजुरलाई?
खै अब घरमा बस्नु त मन लाग्छ, अब यो के यो हेर्नुपर्छ कि यो गाई बस्तु पनि यो बग्रा पनि हेर्नुपर्छ। अब के गर्ने, अब मल चाहिन्छ, गोरु चाहिन्छ।
त्यही भएर है। कति दिन भयो त घर नजानु भएको?
हिजो गएको।
हिजो गएर आउनु भयो?
हजुर
के रहेछ त घर ठिक छ नि?
ठिक छ, आमा बुढी आमा छन्, आमा छ।
आमा हुनुहुन्छ घरमा? आमाले कुर्नु भयो घर।
हजुर
हजुरको बारी कता कता पर्छ त यहाँ?
बारी यहाँ त छैन, यता तल उता यो सबै यता काग्दै लाछ, उता पनि काग्दै लाछ, किराहरू लाछ उता।
ए यो तल मकै भएको सबै तपाईँको हो?
हजुर
उहीसम्म, उहीसम्म।
उतासम्म, उता कुसुको बारी छन्, कुसुको पनि छन्, अब काग्देको पनि छन्।
यो माथि चाहिँ सिङ्लाको डाँडो।
हजुर
यता चाहिँ यो के अरे लाप्राक, अब यो चाहिँ गुम्देलीको।
लाप्राको हो यता चाहिँ। गुम्दाको।
भनेपछि तपाईँ चाहिँ सिङ्ला, लाप्राक र गुम्दाको सिमानामा हुनुहुन्छ।
हजुर, तल भ्यान्जी भनौँ यहाँ चाहिँ।
यसलाई बेसी भन्छ। ए, अनि माइल दाई विदेश जानुभयो कि जानु भएन त?
गएको छैन, केही पनि जान्दैन क्या मैले, यसो लेख्ने केही पनि जान्दैन, नाम पनि जान्दैन लेख्ने पनि।
हो, विदेश जानलाई जान्न पर्छ त?
हजुर, जानै पर्दैन अब
अब नजाने?
अब नजाने।
अब यो तपाईँ
अब उमेर गयो के रे, अब भन्छ के रे, अब बुढो भयो, अब के गर्ने जान, तपाईँले काम गर्नु सक्छ भन्छन् उहाँ तल।
कसले भने? मेन पावरमा।
हजुर, अब तपाईँ लेख्ने पढ्ने लेख्ने केही पनि जान्दैन, अब के गर्ने जान्छ भन्छन्। मेरो
अब गोठमा बस्ने गोठालोको काम के हुन्छ त दाइ? के के गर्नुपर्छ हजुरहरूले?
गोठालो गोठमा बस्ने के के गर्नुपर्छ, यस्तो घाँस हाल्ने, घाँस टिप्ने जानुपर्छ, यस्तो बाख्राहरू देखभाल गर्नुपर्छ, यो अब गोरुहरू गाईहरू देखभाल गर्नुपर्छ। अब यस्तो गोरुहरू गाईहरू अलि राम्रो मोटो आयो भने अब खुसी लाग्छ, खुसी हुन्छन्। अब दुब्लो भयो भने या त के भयो यस्तो भन्छन्, दुःख लाग्छ फेरि।
भनेपछि मोटो भयो भने खुसी लाग्छ।
खुसी हुन्छ क्या र,
ए, तपाईँका बाख्रा मोटै छन् त, तपाईँ खुसी नै हुनुहुन्छ होला नि त।
खुसी छन्, मोटै छन्।
बाख्रा मोटा छन्, गाई पनि, गाई गोरु पनि राम्रै रहेछन्। भैँसी चाहिँ पाल्नु भएको छैन?
भैँसी त पाल्ने होइन,
भैँसी किन नपाल्नु भएको त माइललाई?
अलि माथि खाने ठाउँ छैन क्या लेकमा।
ए, चर्ने ठाउँ छैन।
भैँसीको छुट्टै यस्तो खुल्ला यस्तो मैदान चाहिन्छ भैँसीले चाहिँ।
अघि बोल्ने बेला चाहिँ नबोल्ने भाउजू है। अहिले माथि बाठी हो नि मान्छे त।
बाठी छ क्या यो, बाठी छ नि।
तपाईँले लाठी त बिहे गर्दैन नि, हो कि होइन?
हो, बिहा दियो बाठी नि गर्ने हो।
हो नि, राम्रै गर्ने हो नि। के के काम भ्याउनु भयो त आज उठेर?
म बिहान उठेर गोबर यो बिहान चाहिँ यो गाईहरू बाहिर बान्यो, त्यहाँबाट गोबर सोर्यो, त्यहाँबाट घाँस टिप्ने गएको थियो। अब बाख्राले अहिले चाहिँ, पहिला चाहिँ यो बाख्राले खायो, अब यो गोरुहरू गाईहरू खान्छ।
बाख्रालाई यो बाख्राले छोडेको गाई गोरुले खान्छन्।
खान्छ।
घाँस लिन चाहिँ कता जानुभयो नि दाइ?
यही यता खोलातिर,
खोलातिर घाँस पाउँछ?
यता
ए, यतातिर।
कुनातिर, यता खोला।
त्यो के फुलेको त दाइ त्यो?
यो के भन्छ, काप्रा, काप्रा के अरे काप्रा भन्छ के भन्छ त्यसलाई?
कोइरालो अचार खाने हो?
अचार खाने काप्रा हो नि त्यो कोरालो।
कोइरालो भन्छ बजारतिर। कोइरालो।
यो चाहिँ प्यालो होइन र, यो रुख चाहिँ, यो त प्यालो हो नि, यो पनि अचार खान्छ। ओ माथि, यो माथि,
यसको नि अचार खान्छ? यो माथिको पात अमिलो हुन्छ।
त्यो चाहिँ प्यालोको रोग हो, त्यो पनि अचार खान्छ नि।
होला होला होला। ल ठिक छ दाइ, ठिक छ। अब यहाँ कति दिन बस्ने त दाइ यो बेसीमा?
अब यो ब्यासीमा अब माथि वैशाख 18, वैशाख 22-23 माथि जाउँको बारीमा जान्छ होला।
जौको बारी मोल्न। अनि त्यसपछि कहाँ जाने?
त्यसपछि असार महिनामा माथि
लेक जाने।
लेक जाने।
तपाईँलाई अनि यति गाई भैँसी त छैन, गाई र बाख्रा पाल्नलाई लेकमा सजिलो कि बेसीमा सजिलो त?
लेकमा यस्तो हो कि अलि दुःख हुन्छ, अब बर्खा हुन्छ, अब पानी बढिहाल्छ। यो गाई यो बग्राहरू पनि अहिले मोटा छ नि, अब बाख्रा त्यो पात आउँछ कि अब पानी पर्छ, यो पनि दोब्लो हुँदै जान्छन्। अहिले त मोटो छ नि यो बर्खामा दोब्लो, एक त पानी पर्छ क्या यहाँ, अब बर्खा भन्नुहुन्छ क्या,
बर्खामा दुब्लो हुन्छ लेकमा है? भनेपछि तपाईँलाई भनेपछि लेकमा भन्दा यहीँ सजिलो छ।
यहीँ सजिलो छ,
यहीँ चाहिँ बाख्रा मोटो भयो भने दाइलाई खुसी पनि हुन्छ है।
खुसी हुन्छन्। हो,
अनि अब अझै कति वर्ष पाल्ने त यसरी गाई बाख्रा गोठमा बसेर?
खै जतिसम्म अब सक्ने हो उतिसम्म पाल्ने हो, अब नसक्ने के पाल्ने, छोडिदिने।
कहिलेसम्म सकिन्छ होला त दाइ?
खै अब यो भावीले कति लेखेका छन्, त्यहाँ
के भन्नुभयो?
तल यो त्यस्तै भन्यो भने तल पठाउँछ अरे।
कहाँ? ए चाँडै पठाउँछ अरे।
तल पठाउँछ अरे, त्यो के के भन्ने त्यो उही भन्छ क्या उसले।
भाउजू उहाँ बसेर हेरिराख्नु भयो। अब तपाईँहरू यस्तो दुःख गर्ने किसानलाई तपाईँहरूको यहाँको स्थानीय सरकारले, सङ्घीय सरकारले के गरिदिनु पर्छ त? के गरिराखेको छ अहिलेसम्म?
खै हामी त गोठमै बस्ने मान्छे, त्यो त हामीलाई थाहा छैन।
भाउजू किन पोखिनु भयो? चोट लाग्यो क्या भाउजूलाई? भाउजू त पोखिनु भयो त दाइ। दाइ सरकारले के गरिदिनु पर्छ, के गरिरहेको छ अहिलेसम्म?
खै हामीलाई त्यो त थाहा छैन क्या, हामीले गोठमा त्यो यस्ता नियम कानुनको कुरा पनि हामीलाई त्यति थाहा छैन मैले त।
के गरिदिए हजुरलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ त? के गरिदिए हजुरलाई सजिलो हुन्छ त हजुरहरू जस्तो किसानलाई?
सबै अब उनीहरूले के दिने के नदिने हामीलाई के
के गर्ने हो के गर्ने होइन, थाहा नै छैन दाइलाई।
थाहा छैन। हामीले त गोठालो मान्छे हो,
अनि सरकारसँग केही आशा पनि छैन।
आशा पनि छैन। अब भोट दियो, उनीहरू जित्यो, हामीलाई भोट दिने नदिने के
सरकारलाई दिने होइन, सरकारले चाहिँ जनतालाई दिने होला नि। तपाईँहरूले त भोट दियो नि त सरकारलाई है।
हो त्यही हो।
ल दर्शकबिन धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ। मसँग धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दाका एकजना किसान गुरुङ दाई माइला गुरुङ हुनुहुन्छ र भाउजू पनि माथि हुनुहुन्छ ऊ। हामी चाहिँ उहाँहरूको गोठ अहिले बेसीमा छ, यो बेसीमा आइपुग्यौँ र उहाँसँग गफगाफ गरेका छौँ। दाई भाउजूको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। भिडियोलाई धेरै सेयर पनि गरिदिनु होला तपाईँहरूले। दाई भाउजूलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनु पर्यो। ल दाई हामीसँग गफगाफ गरिदिनु भयो।
ल नमस्ते।
हजुरहरू सबै दुवैजनालाई धेरै धेरै धन्यवाद है त।
ल धन्यवाद, नमस्ते।
ल नमस्ते दाई।
नमस्ते। मेरो हात चाहिँ एकदम गोबर गोबर छन्।
बसा छ दाईको हात, घिउ लागेछ घिउ है।
बग्राको घिउ लागेछ क्या।
लिएको मान्छे चाहिँ त्यस्तोमै रहेछ है, यो गोबर गोबर हेरौँ चाहिँ।
भाउजू राम्री है?
राम्रै छन्। नराम्री कसले ल्याउँछ त?
त्यही त, राम्रै ल्याउने हो नि ल्याइसकेपछि एकचोटि ल्याउने कुरो। दाई पनि राम्रो हुनुहुन्छ, भाउजू पनि राम्री हुनुहुन्छ। अनि गाई गोरुको के नाम राख्नु भयो त?
खै गाई गोरुको नाम हाम्रो एकदम एउटा साबुरको नाम छन्, एउटा चाहिँ लङ्बो, लाङ त्यो कालो छ नि, कालोलाई लङ्बो, एकदम कालो छ नि त्यसलाई लङ्बो भन्छ।
लङ्बो काले काले लाङ्बो।
एकदम कालो छ कि त्यसको, काले होइन लङ्बो।
काले भएर लाङ्बो भने
नत्र काले भन्ने भन्ने हो, हामीलाई लङ्बो भनेछन्
गुरुङ भाषामा।
त्यो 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 चाहिँ लङ्बो, लाङ भनेको लङ्बो हो।
अनि यता गाईको अर्को गाईको
एउटा साबुरो हो, एउटा लङ्गी,
लङ्की काली,
कालीको लङ्गी भन्छन्, त्यो चाहिँ गाईको।
एउटाको मर्की भन्छन्।
यो चाहिँ यता छ नि त्यसलाई मर्की, रातोलाई चाहिँ मर्की भन्छ।
रातो
त्यसलाई चाहिँ कतरे।
कतरे किन नि? कतरे चाहिँ किन भन्छन्?
त्यो अलिअलि त्यो छ क्या,
झालेमाले खैरो भएर।
अलिअलि रातो छ, एउटा यहाँ हो, त्यसलाई चाहिँ हामीलाई मर्चा भन्छ। त्यहाँ मर्चा छ नि त्यो सानो बच्चा, त्यो पनि गुरु हो, त्यसलाई मर्चा भन्छ।
ल आज कता लाने त बाख्रा अब चराउन?
बाख्रा आज घाम लाग्यो, उता यता वनतिर लाने।
अनि भाउजूले गाई कता लाने चराउन?
यहाँ नि हामी चाहिँ यहाँको।
कता? यता लाने गाई?
हजुर।
बुढाबुढीले एकैतिर नलैजाने? दाइले बाख्रा यता लैजाने, भाउजूले गाई यता लैजाने।
हजुर।
ए
यस्तो छ कि अब गाई खाने ठाउँमा बाख्राले खाँदैन, अब बाख्रा खाने ठाउँमा गाईले खाँदैन। यस्तो गाई चाहिँ गाईहरू चाहिँ यस्तो मैदानमा खान्छन्, बाख्रा चाहिँ अलि
ए डाँडा डाँडामा।
गाह्रो हुन्छ। गाई चराउने मान्छे, बाख्रा चराउने मान्छे गाह्रो हुन्छ क्या।
कारका ठाउँमा जान्छ।
अनि दाइले बाख्रा चराउने, भाउजूले गाई चराउने, अनि बिहान बेलुका भात कसले पकाउने?
हामीले पकाउने।
भाउजूले पकाउने। ए ल, आज के के पकाएर खानुभयो त?
ढेँडोको फल बनाउने। के गर्ने यो?
यो बुढी क्या पोल्ने पनि नजाने यस्तो क्या।
ढिँडोको भात बनाएर खानुभयो? तरकारी के को खानुभयो त तिउन?
फुपारको साग
रुएङ्गुको साग,
ए
ए तेरे
रुएको साग।
हो,
फुपारको हुन्छ त जो
या फुबारको रुएङ्गु क्या हुन्छ।
त्यो।
ए ल ल ल ल ल ल ल, हस् दाजु नमस्ते है।
ल ल नमस्ते।
ल भाउजू नमस्कार।
नमस्ते।
ल
जाउँ त हामी कागती बारी हेर्ने जाउँ त।
दाइले कागती पनि लाउनु भएको छ है। ल अब दाइले कागती बारी देखाउनुहुन्छ है।
ल ल ल
ल
ल हिँड्नु अगाडि।
ल ल।
अब दाइ अलिकति झरेको छिटो अनि।